केही छैन, निकाल्नु टाउको देखेर नहालेर। एउटै महिनामा दुईपल्ट ग्रहण लागि मान्छे बोकिसकिन्छ अरे। अनि कस्तो जान्छ अलिअलि मान्छे मरेका मरेकै।
तपाईँहरूको त गाई छ, होइन?
गाई छ।
अनि रोटी पोल्नुपर्छ त?
हुन्छ।
अनि
हाम्रो त बाबैसँग
खोइ छैन, कता गएको छ?
बाँच्ची पुज्नुपर्ने, लक्ष्मी पुज्नुपर्ने। जेठी, उठ्यो।
यता कता थुपार्ने? यति माथि।
यत्रो चाहिँदैन होला त दाइ।
मसी पनि हुनुपर्ने छ, रगत हान्छ, राम्रो चल्ने रहेछ।
यो त तपाईँ मलाई पिन्नु न।
धेरै रोटी खानु, रोटी।
हो, जाँड खानु हुँदैन अरे।
हामीले लिनुपर्ने भाँडा भान्सालाई उनीहरूले ल्याइदिएको, अनि के नराम्रो।
छैन।
अहिलेलाई पिनेर यति यहाँ पहिला यहाँ सक्नु पर्यो नि त अनि। यो पिनिसकेर कहिले चाहिँ गर्नु?
यो आजको
पारेको छैन। त्यो अरू कुरा ठिक के?
कसको? घरमा लग्यो। कसले दिएको अरे?
गाई को हो जान्छ?
यहाँ छ दाइ।
अम्बिला आउने भनेको आयो, अब त अन्तु भयो। काम कि तपाईँ?
मैले काटेर ल्याएको कस्तो हुन्छ?
म त घरमा जान्थेँ नि, देब्रे जानुहुन्छ त्यो?
मसँग त गोजी भरिन्छ।
हार्छु भनेर
पछि भयो ममाइला।
ल तमा।
ल ल ल। कहाँ छस् त अब?
मैले हात काटिदिइहाल्छु।
उयो भनेर आइडिया हो नि त, यसरी हाल्नुपर्छ क्या हालेर बिस्तारै। म त हालिसकेँ।
तपाईँको त हुन्छ कि? मेरो त भएन, घेर गिल्लो बनाएछु नि। के को भएन कि गिल्लो भएछ चामलले। डल्लै त्यतिकै राखिदिने बेला गिल्लो बनाएको छु। चामल थोरै थोप्रा हुन्छ चामल चाहिँ। चामल ल्याएको भन्छौ कान्छा कता तैँले? चामल थोप्रा चाहिँ बरु हुन्छ क्या र। उता उडेर।
अनि सुन्तलाहरू यो बासी। भैलोमा अझै।
अहिले ममाइला यहाँ थियो अनि।
देखि नाङ्लो भित्रबाट ल्याएर नाङ्लोमा
हुन्छ, उसले पनि भएन के अहिले। अब सिकेको यस्तै हुन्छ।
यहाँ भेटिँदैछ। मलाई माया लागेको हजुर, म बराबर छु।
यो हो।
बसेर खान्छ। कुचो बना बना खान्छ यो तोरणमा दिन।
सिरिङ हुन्छ यसलाई चाहिँ खाएको त।
टिप्नु खोजिरहेको छ। म हान्छु अनि
यसरी चाहिँ नर्मल हान्नु अप्ठ्यारो हुन्छ हौ।
साह्रै
बिहा दसैँ मान्यो मान्छे मरेको मरेकै हाम्रो बिरामी चाहिँ केही भएन तेरो कि?
ज्वरो आएको चाहिँ 3-4 दिन भएको थियो अरे। अनि
उनीहरूले आफ्नै ससुरा हस्पिटल
जाँदाखेरि अगाडि अगाडि लिएर गइरहेको थियो नानीलाई त्यस्तो टर्नामा दिए तर चक्रभन्दा ठुलो थियो त्यो नानी।
कान्छाको काका ससुराको छोरी त मरेको भनेको होइन।
नानी।
आफ्नो गोठमा टार्नु पऱ्यो नि आलो।
आफ्नो गोठबाट परिगयो नि आलो टार्दैन होला त।
मुखसुख सबै छोपिएको थियो तर
नानीको।
छाडेर।
हजुर।
अनि त्यो तल घाँस जान्छ त्यो तल पाखामा।
के मम्मी?
कुचो चाहिँदैन।
ससुराहरूलाई बिहामा आउँदाखेरि ढोक्नु पर्ला, भर्खरको छ अनि ढोक्दिनँ।
गाई फुल।
फेरि होइन।
गोरुको के गोरु फुल।
कोको आफ्नै
गाईलाई त अर्को पूजा उ त्यहाँ ए आमाजुको
कस्तो फुल?
ल गाई तपाईँ कुट्नु त यतिकै भएको अब नसकिने हात फोका यत्रै।
घुमाउनु पर्ने होइन।
होइन, त्यो गोडाउनलाई हेर्नु न फोका यति त हुन्छ होला यत्रो फोका।
त्यस्तो चामलको पिठो कुटेको पनि पाइँदो रहेछ नि।
कुटेको तर धारा धारा दिने होला त्यसको। अनि
यो हो क्या गोरु फुल?
गाई फुल भन्नु त्यही हो।
सेतो भएछ फेरि त्यो आएको नि त।
त्यो होइन, अर्को टिप्न, त्यो हो र।
यो।
राम्रो सयपत्री।
अर्कै टिप्न, अर्कै त्यता।
त्यही तोरणमा लाउनु त्यही हुन्छ।
तोरणमा लाउने ऊ।
दबाई त।
गिल्लो भयो है, अब गिल्लो भयो त्यो मेटी त्यस्तै भएर कस्तो दुःख भयो।
पिठो कुटकुट।
हजुर।
आइज अभि, ओए अभि, आइज नै।
तल केही जागिर सागिर खाने भएन।
खेल्ने के? अनि खेल्ने भने।
यो पनि बिर्सिलो आएछ हौ मन्दिरमा।
हजुर, दसैँमा चाहिँ
अनि यहाँ सम्झी।
राजिना लच्छ झाले उठ थिचेर के गरेर आउनु प्रभुसँग ठ्याक्कै खालको भएको छ।
के छ दुई नि
अब त विदेश जाने भन्नै
कोहीलाई चाहिँ म बेलैमा भात पकाएर।
आज गाडी पसिन नभएको अनि आजै नि के त घुमाउनु घुमाउने के त छैन। पुल्याउनु चाहिन्छ नि बिहा पार्नुलाई पनि तपाईँ एकछिन गरिहाल्नुहुन्छ।
हामी यो पाखातिर घाँस काट्नु पर्छ।
हुन्छ त एकैछिन, अब त आज भोर आयो
यहाँ डबल बनाइदियो।
छ होला देखेँ।